नमस्कार दर्शकहरू, स्वागत छ यहाँलाई न्युज 24 को नियमित प्रस्तुति इस्यु अफ the डेमा। दर्शकहरू, आजको इस्यु अफ the डेमा हामी भ्रष्टाचारले मुलुकलाई आक्रान्त पारिरहेका बेला जताततै सरकारी निकाय होस् या नागरिक स्तरबाट भ्रष्टाचार बढिरहेका बेला कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ र यसलाई न्यूनीकरण गर्नका लागि के कस्ता अभियानहरू सुरु भइरहेका छन् स्वयंस्फूर्त रूपमा यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ पूर्व अर्थ सचिव रामेश्वर खनाल, त्यसैगरी बीबीसी नेपाली सेवाका प्रमुख पत्रकार रविन्द्र मिश्र। स्वागत छ यहाँहरूलाई।
नमस्कार।
र रामेश्वर सर, भ्रष्टाचार नेपालको सन्दर्भमा कस्तो स्तरमा छ अथवा चाहिँ नागरिक लेभलबाट हुने, जुन नागरिक स्तरबाट हुने र राज्य स्तरबाट हुने भ्रष्टाचारहरू कस्ता टाइपका छन् अथवा के के छन्?
नेपालमा यो सर्वत्र व्याप्त छ। नागरिक तहमा, तल्लो तहमा पनि जहाँ नेपालका नागरिकहरूले नेपाल सरकारका निकायहरूबाट सेवा प्राप्त गर्छन्, त्यो सेवा प्राप्त गर्नको निमित्त पनि अतिरिक्त शुल्क बुझाउनु पर्ने अवस्था छ। त्यो भनेको भ्रष्टाचार हो। तर रकमको हिसाबले र त्यसले जुन किसिमको प्रभाव पार्छ त्यो हिसाबले त्यो सानो देखिए पनि त्यो नेपालभरि व्याप्त छ। त्योभन्दा ठुलो भ्रष्टाचार भनेको नीतिगत तहमा हुने, जसले गर्दाखेरि नेपाल सरकारका आयोजनाहरू अत्यन्त महँगो हुने या आयोजना समयमा सम्पन्न हुँदैन हुने र त्यसबाट आर्जन गरिएको सम्पत्तिको कारणले नेपालको राजनीतिमा विकृति आएको छ। राजनीति शुद्धिकरण हुन नसक्नु एउटा कारण के हो भने जसले त्यस्तो पैसा लिएका छन् ती व्यक्तिहरू राजनीतिमा हाबी भइदिने र राजनीतिले असल दिशा नलिने, राजनीति आम नागरिकको निमित्त नभएर एउटा पेसाको रूपमा, व्यवसायको रूपमा विकास भइरहेको अवस्था यही भ्रष्टाचारले गर्दाखेरि भएको हो। त्यही भएर यो राष्ट्रिय समस्या हो।
नागरिक स्तरबाटै हुने भ्रष्टाचार चाहिँ किन बढ्दै गयो अथवा चाहिँ सरकारको जुन चाहिँ कमजोर अवस्था छ भनौँ अथवा राज्यको कमजोर अवस्था छ भनौँ, पोलिटिकल इनस्टेबिलिटी छ भनौँ, त्यसकै कारण त्यसकै फाइदा उठाएका हुन् नागरिकहरूले, के अरे राजस्व नतिर्ने, आनाकानी गरिदिने, भ्याट बिल नमाग्ने, एउटा चाहिँ अनुशासन पनि देखिएन नागरिक स्तरमा पनि।
मतलब अब व्यवसायीहरूले जसले आय आर्जन गर्छन् उनीहरूले आफ्नो आय कम घोषणा गर्ने प्रयास गर्नु, त्यसमा लाग्ने कर चाहिँ कम तिर्ने प्रयास गर्नु स्वाभाविक हो। तर त्यसमा कुनै किसिमको फर्जी कारोबार भएको छ, कुनै किसिमको जालसाजी भएको छ भने त्यसमाथि नियन्त्रण राख्ने काम सरकारी निकायको पनि हो। सरकारी निकायहरू चाहिँ अलिकति कमजोर भइदिए, उनीहरूको ध्यान पुग्न सकेन भने स्वाभाविक रूपमा चोरी गर्ने प्रवृत्ति बढ्छ। त्यो एक तहको हो। अर्को, सरकारी निकायबाट सेवा सुविधा प्राप्त गर्नको निमित्त चाँडो प्राप्त गर्ने उद्देश्यले होस् अथवा त्यो सरकारी निकायका अधिकारीले दुःख दिएको कारणले होस्, दुवै कारणले नागरिकले पैसा बुझाउनु पर्ने अवस्था छ। यो तीन किसिमले हेर्नुपर्ने भयो। एउटा राजस्वको चोरी, दोस्रो सेवा लिनको निमित्त तिर्ने अति शुल्क र त्यो सेवा दिनको निमित्त लिइने शुल्क। कसैलाई नागरिकता चाहियो, पासपोर्ट चाहियो, सरकारी अधिकारीले होइन 500 रुपियाँ नभइकन म पासपोर्ट दिन्न, दाङमा त्यस्तो केस फेला पर्यो। अब यसलाई कम गर्नको निमित्त एउटा नागरिक तहमा चेतनाको वृद्धि हुनु पर्यो। विकसित देशहरूमा नागरिकले आफूले सरकारबाट प्राप्त गर्ने सुविधाको निमित्त अतिरिक्त शुल्क कसैले माग्यो भने ऊ तत्काल विरोध गर्छ, तत्काल प्रतिरोध गर्छ। हामी कहाँ तत्काल प्रतिरोध नगर्ने, आफ्नो काम लिइहाल्ने, ठिकै छ, यो अनुहार चोर भनेर बाहिर गाली गर्ने, बाहिर गाली गर्न सक्ने, तर त्यहाँ दिने बेलामा चाहिँ म दिन्न, नदिए भने तैँले के गर्छस्, म बरु काम चाहिँ तेरो सेवा चाहिँ लिन्न भन्न सक्ने अवस्थामा नागरिक पुग्ने हो भने माग्ने मान्छेले माग्ने हिम्मत पनि गर्दैन एउटा। दोस्रो, माग्ने मान्छेले पनि मैले राष्ट्रसेवकको हैसियतले यो सेवा दिँदैछु नागरिकलाई भनेपछि मैले यसको अतिरिक्त शुल्क लिन हुँदैन, यो मेरो लाभको पद होइन भन्ने धारणा विकास गर्यो भने त्यसले पनि भ्रष्टाचार कमाउन सक्छ। र खास गरी राजस्व चुहावटमा त सरकारी निकाय प्रभावकारी नभइकन संसारमा जहाँसुकै पनि जसले पनि व्यवसाय गर्दाखेरि आफूले बढी नाफा कमाउने र नाफा कमाउनुको निमित्त कमसेकम कर तिर्न परे हुन्थ्यो, थोरै कर तिर्न परे हुन्थ्यो भन्ने चाहना जसले पनि राख्छ। र त्यो राख्ने भएको हुनाले त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई अनुशासनमा ल्याउने काम चाहिँ सरकारी निकायको हो। नेपालमा पनि जुन घटना घट्यो त्यो गर्दाखेरि सरकारी निकाय प्रभावकारी नभएको भए यसरी चाहिँ छताछुल्ल यो समस्या बाहिर बजारमा आउँदैन थियो। छताछुल्ल किन आयो भने सरकारी निकायहरूले त्यो कुरा पत्ता लगाए, त्यसलाई नियन्त्रण गर्नको निमित्त कदम चाले, त्यसले गर्दा पनि समस्या बाहिर बजारमा आयो। यदि सरकारी निकायले केही पनि नगरेर चुप लाएर बसेको भए त यो कसैलाई पनि थाहा हुँदैन थियो।
रविन्द्र सर, भ्रष्टाचार विरुद्धको अभियानको एउटा स्लोगन यो भ्रष्टाचारीलाई किरा परोस्, किन किरा परोस् अथवा यो स्लोगन नै किन?
यो स्लोगन चाहिँ किन भन्दा पनि मान्छेको संवेदनामा प्रहार होस्, मान्छेको मर्ममै छोस् भन्ने यसको भावना हो। भ्रष्टाचार उहाँले भनिहाल्नुभयो कति व्याप्त छ तलदेखि माथिसम्म भन्ने कुरा। र एउटा हामी सबैले महसुस गर्नुपर्ने कुरा के हो भनेदेखि नीतिगत तहमा राम्रा बलिया कानुनहरू बन्नुपर्छ र नेतृत्वमा इमान्दारी हुनुपर्छ। त्यो हुनुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर हाम्रो देशको परिप्रेक्ष्यमा चाहिँ नेतृत्वमा इमान्दारी कम भएको अवस्था हो वर्षौंदेखि, र जसको लागि नागरिक स्तरबाट प्रयास भइराख्नुपर्छ, त्यसमा कुनै शङ्का छैन। तर जुन नेतृत्वमा इमान्दारीकै कमी छ त्यो नेतृत्वबाट कानुनको परिपालना होस् भनेर अपेक्षा गर्नु चाहिँ एउटा आदर्श इच्छा मात्रै हो। त्यसै भएर हाम्रो चाहना चाहिँ के हो भनेदेखि नागरिक स्तरमै एउटा चेतनाको अभिवृद्धि होस्। उहाँले भने जस्तो मान्छेमा के महसुस हो भने भ्रष्टाचार गर्नु भनेको महापाप हो, जसले घुस खान्छ त्यो डुङ डुङ गनाउँछ र त्यसलाई हामी जस्ता स्वाभिमानी मान्छेहरू र स्वाभिमानी जो इमान्दार नेपालीहरू छन् ती सामान्य नेपाली नै किन नहुन्, तिनीहरूको आँखामा आँखा जुधाएर हेर्ने साहस नहोस् त्यस्ता मान्छेहरूलाई र तिनीहरूको मर्ममा प्रहार गरोस् भन्ने यसको चाहना हो। र हामी के भन्छौँ भनेदेखि अधिकांश तपाईँले याद गर्नु भएको छ कि छैन, अधिकांश घुस खाने मान्छेहरू बिहान पूजा गर्छन् र दिउँसो घुस खान्छन्। त्यसै भएर हामी भन्छौँ बिहान पूजा गर्ने दिउँसो घुस खानेलाई धर्म होइन पाप लागोस् भनेर भन्छौँ हामी, किनभनेदेखि त्यो जस्तो ठुलो आडम्बर केही पनि होइन। त्यसै भएर यो मान्छेको मर्ममा प्रहार गर्न भनेर प्रयोग गरिएको शब्दावली हो। किनभने भ्रष्टाचारीलाई चुलो चौका बारौँ, भ्रष्टाचारीलाई बहिष्कार गरौँ भन्दा त्यसको एउटा शक्तिशाली असर हुँदैन। तर किरा परोस् भन्दाखेरि एक किसिमले यो साहित्य हो। त्यसै भएर केही साथीहरूले, केही टिप्पणीकारहरूले यहाँ यो किरा परोस् भन्न मिल्दैन, यो मानव अधिकारको उल्लङ्घन हो, यसले हिंसा बढाउँछ, यसले राम्रो नतिजा ल्याउँदैन भनेर भन्नुभयो। तर यदि त्यसो भन्ने हो भनेदेखि मैले के भन्दैछु भनेदेखि संसारका उत्कृष्ट भनिएका कैयौँ साहित्य, कैयौँ कलाका अंशहरू नष्ट गरिनुपर्छ। किनभने किरा भनेर जुन तपाईँको भित्र एउटा बिम्ब त्यसले सृजना गर्छ नि किरा परोस् भन्दाखेरि, त्यो चाहिँ चुला चौका बारौँ, त्यसलाई भ्रष्टाचारीलाई बहिष्कार गरौँ भनेर पर्दैन। त्यसो हुनाले त्यो एक किसिमको भयावह बिम्ब सृजना गर्नको लागि प्रयोग गरिएको शब्दावली हो, यसलाई शाब्दिक रूपमा लिन हुँदैन। तर के चाहिँ विचार गर्नुपर्छ यो स्लोगन प्रमोट गर्नेले र लगाउनेले भनेदेखि हामीले कुनै पनि व्यक्तिलाई त भ्रष्टाचारी भन्न मिल्दैन, त्यो चाहिँ कानुन आफ्नो हातमा लिए सरह हो। तर भ्रष्टाचारी इन जेनरल हामीले यसलाई प्रयोग गर्न सक्छौँ, तर व्यक्तिलाई तोकेर यसलाई किरा परोस् भन्नु चाहिँ त्यो कानुनी रूपमा अपमान हुन्छ, त्यसको विरुद्ध कानुनी कारवाही पनि हुन सक्छ।
तर रविन्द्र सर, जस्तो कि यो स्लोगन भ्रष्टाचारीलाई किरा परोस् भन्ने खालको छ, यसले चाहिँ केही टिप्पणीकारले भने जस्तै उनीहरूलाई चाहिँ समाजको एउटा पाटोमा छुट्टै राख्न खोजिए जस्तो लाग्छ। तर यदि भ्रष्टाचारीहरू पनि सुध्रिन चाहन्छन् भने उनीहरूलाई पनि मूल प्रवाहमा समाहित गर्ने कि नगर्ने अथवा चाहिँ उत्पादनमुखी हुन सक्छन् नि उनीहरू पनि त
एकदम सक्छन्। त्यही भएर यो नाराकै सिलसिलामा हामीले के भनेका छौँ भने यो अभियान भनेको जसले भ्रष्टाचार गरेको छ बिग्रेको मान्छेलाई सुध्रिने मौका त दिनु पर्यो नि। सुध्रिन्छन् भनेदेखि उनीहरू पनि शानका साथ यो टी सर्ट लगाएर हिँडौँ। हाम्रो त चाहना के भने जसले भ्रष्टाचार गरेको छ उसले पनि यो टी सर्ट लगाओस्, भ्रष्टाचार गर्न छोडोस्। जसले जो भ्रष्टाचार गर्न लालयित हुन्छ उसलाई यो टी सर्ट लगाएर यो नारा सम्झेर ऊ विमुख होस् र युवाहरू चाहिँ यो टी सर्ट लगाएर स्वाभिमान महसुस गरून्। कमसेकम कैयौं नेताहरूले ठुलो देश बनाउने कुरा गरे, मैले त्यस्तो गर्न सकेको छैन, तर पनि म धेरै इमान्दार छु र मेरो परिवारमा मेरा नातागोतामा कोही पनि भ्रष्ट नहुन्। जस्तो हेर्नुहोस्, यहाँ नेपालमा अधिकांशको नातागोतामा अधिकांशको परिवारमा कोही न कोही भ्रष्टाचारी हुन्छ। तर मानिलिउँ मैले यो टी सर्ट लगाएर हिँडिरहेको छु भनेदेखि मेरै नातागोतामा मेरै परिवारमा पनि साँच्चीकै त्यो भ्रष्टाचार गर्न दुईचोटि सोच्नै पर्ने हुन्छ, किनभने आफ्नै परिवारको सदस्यले यस्तो टी सर्ट लगाएर हिँडिरहेछ। त्यसै भएर हामी के भन्दैछौँ भने यो गाउँ गाउँमा सबैलाई महसुस हुनु पर्यो, त्यो चेतना आउनु पर्यो। कुनै आयोजना बन्दैछ भनेदेखि गएर भन्नु पर्यो यहाँ भ्रष्टाचार नहोस्, भ्रष्टाचारीलाई किरा परोस्, यो राम्रोसँग हुनु पर्यो भनेर सबैतिर नारा लगाउन सक्ने, टायर बाल्न जान सक्ने होइन, विभिन्न किसिमको राजनीतिक तपाईँको र्यालीमा जान सक्ने। तर भोलि संविधान बने पनि, शान्ति प्रक्रिया पूरा भए पनि भ्रष्टाचार न्यूनीकरण नहुने हो भने त देशको विकास त हुँदैन। भनेपछि भ्रष्टाचारको विरोधमा यही राजनीतिक कर्मीहरू किन बोल्न नसक्ने? म त के चुनौती गर्छु भनेदेखि तपाईँको अहिले इमान्दार कसैले राजनीतिज्ञले आफूलाई इमान्दार सम्झिन्छ भने युवा नेताहरू गगन थापा जस्तो, रविन्द्र अधिकारी जस्तो, हेमराज भण्डारी जस्तो मान्छेहरू आउनु पर्यो, भन्नु पर्यो, यो टी सर्ट लगाउनु पर्यो र उनीहरूले चुनौती दिनु पर्यो आफ्नै दलभित्र।
पोलिटिकल।